नमस्कार सबैलाई, म कुन्दन बन्दावा ब्लगरको तर्फबाट। हालैमा 3 दिनदेखिको सोसियल मिडियामा भिडियो, दार्जिलिङको चरित्रहीन भिडियो, दार्जिलिङमा भएको जति पनि बसोबासो आमा दिदी बहिनीप्रति चरित्रहीनको लालचना लगाइरहेको राजीव नेवार लगायत राजीव नेवारको भाइ रोमन नेवारले गरेको अभद्र शब्दको बारेमा मलाई केही भन्नु मन लागेको थियो र लागिरहेको पनि छ र म यो भिडियो बनाउँदैछु। र दार्जिलिङको जति पनि चेलीबेटीहरू बेङ्गलोर या त कुनै पनि सहरमा बस्नेहरू बेस्यागिरी गरेर पैसा कमाइरहेको छ भन्ने लालचना लगाइरहेको छ। र यो भिडियो मैले आज सोसियल मिडियाको मार्फत आज छोडेको पनि थिएँ, अपलोड गरेको पनि थिएँ, पब्लिस गरेको पनि थिएँ। र मैले यो भिडियोको प्रतिक्रियाको बारेमा कसै पनि दार्जिलिङको नारीहरूले आवाज उठाएको जस्तो मलाई लागेन र पनि मैले फेरि यो भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूलाई के लाग्छ कि तपाईँहरूको चरित्रहीन, तपाईँहरूको चरित्रमा अङ्गुली उठाइरहेको रोमन नेवारको बारेमा के भन्नु चाहनुहुन्छ? तपाईँहरूले त भिडियो त हेर्नुभयो होला, लाइक कमेन्ट्स पनि गरेको मैले देखिरहेको छु र मलाई लाग्छ तपाईँहरूले तपाईँहरूको चरित्र, नारीमाथिको चरित्रहीन अनि दार्जिलिङको छविलाई बिगार्ने काम गरिरहेको छ। मैले आज उसको त्यो केटाको फोटो पनि प्रिन्ट गरेर ल्याएको छु। फौजी, म पनि एक सर्भिसम्यान हो, तर हाम्रो इन्स्ट्रक्टर, हाम्रो गुरुजीहरूले हामीलाई यस्तो अभद्र व्यवहार नारीप्रति गर्ने हामीलाई ट्रेनिङमा दिलाएको छैन र हाम्रो आमा पापाले पनि हामीलाई यस्तो खालको संस्कार दिएको छैन। र म भन्नु चाहन्छु, अर्को फोटो देखाउन चाहन्छु। अर्को फोटो चाहिँ यहाँ छ, यो राजीव नेवार। अनि यिनीहरूले भनिरहेको छ कि परदेशमा बस्ने दार्जिलिङको चेली बेटीहरू चाहिँ परदेशमा बसेर देह व्यवहार व्यापार गरेर पैसा कमाउँछ। के यो सत्य कुरा हो? तपाईँहरूलाई सुनेर मजा लाग्यो, खुसी लाग्यो र तपाईँहरूको के प्रतिक्रिया छैन यसको बारेमा? यसलाई चाहिँ के सजाय हुनुपर्ने हो यसको बारेमा? अगर मलाई यसको युनिट मलाई थाहा भएको भए, यो पुलिस डिपार्टमेन्टमा छ या आर्मी डिपार्टमेन्टमा छ, आइटिबिडिआई, सिआइएस, सिआरपिएफ, बिएसएफमा कुनै पनि छ, अगर मलाई थाहा भएको म डाइरेक्ट युनिटमा यसको बारेमा लेटर लेख्थेँ हो। अनि एउटा दार्जिलिङको नारीमाथि नराम्रो उपद्र व्यवहार गरेर चरित्रहीनको आरोप लगायो भनेपछि तपाईँहरू दार्जिलिङको सबैलाई त्यसले टोकेर भनेको छ कि दार्जिलिङमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट होइन, रन्डी डिस्ट्रिक्ट हो भनेर भनेको छ। तपाईँहरूलाई सुनेर मजाले आरामसे बस्नु भइरहेको छ। यो भिडियो मैले जति पनि मभन्दा ठुलो ब्लगरहरूलाई पनि मैले ट्याग गरेको छु, तर उनीहरूले पनि केही प्रतिक्रिया दिएको जस्तो लागेको छैन। सुबुब्र भयो, त्यसको बादमा बुकु चामलिङ राई भयो, मिस ओके भयो, उसको बाद अनुशका बस्नेत लामा, उनीहरूले केही प्रतिक्रिया दिएको छैन। यस्तो त हाम्रो एउटा कालिम्पोङको एकजना कोही एउटा अर्को ब्लगर छ, लामो लामो केस भएको, उसलाई पनि मैले सायद ट्याग गरेको जस्तो लाग्छ या त गरिनँ, त्यो म माफी चाहन्छु अगर उसलाई ट्याग गरेको छैन भने। तर ब्लगर भएपछि तपाईँहरूले आफ्नो पैसा कमाउनु लागि मात्रै ब्लग नगर्नुहोस्। अगर तपाईँहरूको दार्जिलिङ डिस्ट्रिक्ट, तपाईँको सहर, तपाईँको गाउँ ठहरको नारी, आफ्नो आमा बहिनी दिदीलाई उसले टोकेर भन्दैछ भने तपाईँहरूले प्रतिक्रिया दिनुलाई चाहिँ त्यसलाई सच्चा ब्लगर भन्छ, त्यसलाई ब्लगर भन्छ, साँचो र प्रतिष्ठा ब्लगर भनेर बुझिन्छ। तर तपाईँहरूलाई भन्यो भने हामीलाई, म कुनै ठुलो ब्लगर त होइन र म कुनै ठुलो मान्छे पनि होइन, तर मेरो गाउँ, मेरो सहर, मेरो ठाउँलाई अगर कसैले अङ्गुली उठाउँछ भने म चुपचाप बस्दिनँ। भोलिको दिनमा तपाईँले हेर्नुहोस्, म मिडियामा पनि आएको छु, आएको हुन्छु, मेरो ब्लग्सको मेरो च्यानल बाहेक अरू च्यानलमा पनि आएको हुन्छु, ताकि हाम्रो दिदी बहिनीमाथि, हाम्रो आमा चेलीबेटीमाथि कसरी चाहिँ उसले अम्ला खडा गरेर एकदम घमण्डको साथ, एउटा प्रुफको साथमा उसले बात गरेर भनेको छ कि दार्जिलिङ डिस्ट्रिक्ट होइन, रन्डी डिस्ट्रिक्ट हो भनेर। तपाईँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होला भिडियो, तर प्रतिक्रिया गर्नुहोस्। मैले यो भिडियो दार्जिलिङको सबै दार्जिलिङ न्युज channel, Darjeeling Himalaya Darpan, Darjeeling Hills Times of Darjeeling, Sikkim, Kalimpong सबैसँग एड गरेको छु। इभन एडभोकेट वन्दना राईज्यूलाई पनि मैले यो एड गरेको छु यो भिडियो। तर प्रतिक्रिया गर्नुहोस्। ब्लगर त्यत्तिकै भनिँदैन र सोसियल मिडियामा काम गर्नेलाई यो के भन्छ नि, त्यो पैसाले मात्रै सोसियल मिडिया काम नगर्नुहोस्, पैसाको अनुहार हेरेर मात्रै काम नगर्नुहोस् र कसैलाई मतलब निस्वार्थ भावनाले तपाईँले हेल्प गरेको हुनुपर्छ, त्यसलाई ब्लगर भनिन्छ।